हामी आज देख्छौँ समाजमा अलि बढी अराजकतातिर, अलि बढी चाहिँ निरङ्कुशतातिर फर्काउने कसरतहरू, कहीँ न कहीँ पछाडितिर फर्किने कसरतहरू देखिएका छन्। हाम्रो अगाडि मैले जहिले पनि आजभोलि भन्ने गरेको कुरा के छ भने, एकातिर हामीले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताबाट पछि हट्न खोज्ने हामी भित्रै कसैको मनसाय छ भने त्यसलाई पनि सफल हुन नदिनु पर्ने आवश्यकता छ। हामीले विगतमा पटक पटक संविधानको मर्म र भावना विपरीत संसद विघटन गरेर देशलाई फेरि एउटा भुमरीतिर लैजाने प्रयासका विरुद्ध हामी लोकतन्त्रवादी वामपन्थीहरू मिलेर सङ्घर्ष गरेर त्यसलाई असफल पारेको हो। अस्ति भर्खरको इतिहास हो यो। अहिले पनि त्यो कोसिस कतैबाट हुन थाल्यो भने त्यसलाई रोक्न चाहिँ हामी सबै यो परिवर्तनका हिस्सेदारहरू, यो संविधानका चाहिँ पक्षधरहरू जो साँचो अर्थमा हृदयदेखि नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध थियौँ, छौँ, हामी कहीँ न कहीँ सजग हुनुपर्ने, सतर्क हुनुपर्ने आवश्यकता छ। फेरि कतै विगतको जस्तै संविधान मिच्ने, संसदलाई फेरि पनि विघटन गर्ने कसरत कतै नहोस्, देशलाई फेरि एकचोटि प्रतिगमनतिर लैजाने कसरत सफल हुन नपाओस् भन्ने कुरामा सतर्क सजग पनि हुनुपर्ने आवश्यकता छ भने अर्कोतिर राजावादीहरूले जनतामा फैलिएको असन्तुष्टि र निराशालाई उपयोग गरेर उनीहरूले त्यसको माध्यमबाट प्रतिक्रान्तितिर या प्रतिगमनतिर लैजाने कसरत पनि सफल नहोस्, दुवैतिर सजग भएर अगाडि बढ्नुपर्ने यति बेला आवश्यकता छ। गिरिजा बाबुको सपना शान्ति र संविधान, शान्ति र संविधान गिरिजाको सपना भन्ने नारा नै मुख्य रूपमा लागेको थियो। र मैले यो पनि सम्झिन्छु कि उहाँ मृत्युशैयामा हुँदै गर्दा उहाँले मलाई, तपाईँ हुनुहुन्छ, म तपाईंप्रति भरोसा गरेर जान्छु, जिम्मा तपाईँको काँधमा छ भनेको कुरा पनि मैले सधैँ भन्दै आएको छु, आज पनि स्मरण गर्न चाहन्छु। तर कहिलेकाहीँ हाम्रो नेपालीमा उखान भए जस्तै बाघको छालामा स्यालको रजाई भन्ने एउटा उखान छ। समय, परिस्थिति र घटनाचक्रले कहिलेकाहीँ त्यस्तो हुने हो कि भन्ने चिन्ता पनि छ। तर मलाई लाग्छ अन्तत त्यस्तो हुँदैन। अन्तत जसले यो युगान्तकारी परिवर्तनमा प्रमुख भूमिका खेलेको हो, उनीहरूले यसको रक्षाको लागि र यसको सुदृढीकरणको लागि, यसको परिमार्जनको लागि पनि त्यसरी नै भूमिका खेल्नेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।